नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। कोभिड-19को यो पेन्डेमिक स्टेजमा हामी सम्पूर्ण एउटा डर, त्रास र भय रहित वातावरणमा छैनौँ। हामी सबैलाई एकदम रोगसँग डर भइरहेको छ। त्यसैले हामीले विभिन्न ठाउँमा अनलाइन क्लासहरू पनि सुरुवात गरेका छौँ। त्यसैले हामीले पनि शिशु विद्याश्रम माविमा हामीले अनलाइन क्लास भर्खरै सुरुवात गरेका छौँ। कतिपय कुराहरू भौतिक रूपमा फिजिकल्ली क्लासमा उपस्थित भएर हामीले जति कुराहरू हामीले प्रेजेन्ट गर्छौँ, क्लासमा दिन्छौँ, ती कुराहरू अनलाइन क्लासबाट चाहिँ सम्भव नहुने रहेछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। हामीसँग थुप्रै अनलाइन पोर्टलहरू रहेका छन्। अनलाइनबाट हामीले धेरै कुराहरू चाहिँ खोजेर हेर्न सक्छौँ। र मैले यो भिडियोमा के राख्न गइरहेको छु भने, मैले क्लासमा प्रेजेन्ट गर्दाखेरि, जस्तै मैले अनलाइन क्लासमा हिजो र आज क्लास मेरो एसिड बेस एन्ड साल्ट टपिकको मैले एसिडको प्रपर्टिजहरू, केमिकल प्रपर्टिजहरू बनाएको थिएँ। विद्यार्थी भाइ बहिनीहरूले एसिड बेस एन्ड साल्टको टपिकमा केही समस्याहरू रहेको खण्डमा यो भिडियो पनि हेर्न सक्नेछौँ। मैले डेवाक लर्निङ सेन्टरबाट थोरै भिडियोहरू राखेको छु, तिमीहरूले प्रष्ट रूपमा भिडियोमा पनि देख्न सक्नेछौ र बाँकी कुरा अब भिडियोबाट देख्न सक्नेछौ।
एसिड भनेको के हो, एसिडको क्लासिफिकेसन र एसिडको क्यारेक्टरिस्टिक्सको बारेमा हेर्दछौँ। जस्तै हामीले अचारहरू जुन खान्छौँ त्यो अमिलो हुन्छ। त्यो किन अमिलो हुने भन्दाखेरि त्यसमा अचारहरूमा एक किसिमको एसिड हुन्छ, जसलाई हामी साइट्रिक एसिड भनेर भन्छौँ, या भोगतेमा जुन छ त्यसमा टार्टेरिक एसिड भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि ती एसिड भएको कारणले गर्दाखेरि नै हामीले ती खानेकुराहरू खाँदाखेरि अमिलो स्वाद हामीले पाउँदछौँ। भन्दाखेरि यो एसिडको स्वाद जुन छ यो कस्तो हुन्छ रे? यो अमिलो हुन्छ, सार हुन्छ। यदि हामीले पानीमा कुनै एसिडहरू घुलाउँछौँ भएदेखि त्यसले हाइड्रोजन आयन्सहरू दिन्छ। यही हाइड्रोजन आयन्सहरू दिने भएको कारणले गर्दाखेरि पनि जस्तै हाइड्रोक्लोरिक एसिड जुन छ HCl, यिनीहरूले पनि हाइड्रोजन आयन्सहरू दिँदछ। सल्फरिक एसिड हाइड्रोजन आयन्स दिन्छ पानीमा खुलाउँदाखेरि। त्यो कारणले गर्दाखेरि HCl, sulphuric acid यिनीहरूलाई हामी एसिड भनेर भन्छौँ। त्यसै गरी एसिडले ब्लू लिटमस पेपरलाई एसिडले रेड कलरमा परिणत गर्छ।
गर्दाखेरि एच प्लस आयन भन्न सकिन्छ है। रेड
र एसिडका उदाहरणहरूमा इक्जाम्पलमा जस्तै hydrochloric acid, यसको फर्मुला रहेछ HCl, sulphuric acid H2SO4, nitric acid HNO3।
HCl, S HNO। सबै इक्जाम्पल
यी विभिन्न एसिडहरू छन्। जस्तै भिनेगरमा पाइने एसिड भनेको एसिटिक एसिड हो, CH3COOH। यसरी विभिन्न खालका एसिडहरू हामी पाउन सक्छौँ।
एसिडको
एसिडलाई हामी नेपालीमा अम्ल भनेर भन्छौँ। यो कम्पाउन्ड हो र यसलाई घोल बनाइयो भने यसले आयन्सहरू दिन्छ। जस्तै HCl को यसलाई आयनाइज गर्न सक्छ आयन्सहरूमा, र आयन्सहरू H plus plus Cl minus हुन्छ। हाइड्रोजन आयन र क्लोरिन क्लोराइडका आयन्सहरू हुन्छन्। त्यसै गरी H2SO4, H2SO4 ले पनि यो आयनाइज हुँदाखेरि यसले आयन्सहरू दिन्छन् र 2H plus plus SO4 minus minus.
H plus SO4 minus Ion।
त्यसै गरी HNO3 nitric acid, nitric एसिडलाई पनि आयनाइज गर्दाखेरि यसले H plus र NO3 minus hydrogen र नाइट्रेट दिन्छ। हाइड्रोजन र यो SO4 minus minus भन्नाले sulphate.
त्यसरी नै एच प्लस दियो, त्यही भएर यसलाई
एसिटिक एसिड CH3COOH लाई आयनाइज गर्दा यसले H plus hydrogen र CH3 COO- acetate दिएको हुन्छ।
CH3COO
यसरी हाइड्रोजन आयन्सहरू पानीमा घुलाउँदा यसले हाइड्रोजन आयन उत्पादन गर्ने भएको कारणले गर्दाखेरि यिनीहरू सबैलाई हामीले एसिड भनेर राखिएको हो। अब हामी एसिडको क्लासिफिकेसन, वर्गीकरणको बारेमा हेर्दैछौँ।
यो अर्को बारेमा।
एसिडको स्ट्रेन्थ अनुसार, यसको क्षमताको आधारमा एसिडहरू, अम्लहरू दुई प्रकारमा विभाजन गरिएको छ। पहिलो स्ट्रङ एसिड र दोस्रोमा विक एसिड। स्ट्रङ एसिड र विक एसिड भन्नाले के हो त भन्दा, स्ट्रङ एसिड भन्नाले त्यस्तो एसिड हो जसले धेरै मात्रामा हाइड्रोजन आयन्सहरू दिन्छ, तर विक एसिड भन्नाले जसले पानीमा घुलाउँदा त्यसले कम मात्रामा मात्र हाइड्रोजन आयन्सहरू दिन्छन्, त्यसलाई हामी विक एसिड भनेर भन्छौँ।
ले
यिनीहरू मोर कोरोसिभ हुन्छन्। स्ट्रङ एसिड मोर कोरोसिभ हुन्छ। कोरोसिभ भन्नाले जस्तै हाम्रो छाला या यी एसिडहरू हाम्रो छालामा या केही मेटल्समा पर्नाले तिनीहरूले बाहिरी जुन सर्फेस छ त्यसलाई खाइदिन्छ, त्यसलाई हामी कोरोसिभ भनेर भन्छौँ।
हुन्छ।
तर विक एसिडहरू चाहिँ लेस कोरोसिभ हुन्छन्। धेरैजसो मिनरल एसिडहरू जुन छ यिनीहरू भनेका स्ट्रङ एसिड हुन्। एक्जाम्पलमा जस्तै sulphuric acid, H2SO4, hydrochloric acid, यिनीहरू सबै कुन हुन् त? स्ट्रङ एसिडहरू हुन् भने विक एसिडमा अर्ग्यानिक एसिड्सहरू जुन पर्छ, अर्ग्यानिक एसिड्सहरू सबै विक एसिड नै हुन्। जस्तै इक्जाम्पलमा acetic acid, formic acid, यिनीहरू विक एसिडमा पर्न आउँछ।
Acetic acid, formic acid,
यो हाम्रो क्षमताको हिसाबले वर्गीकरण भयो। त्यसै गरी एसिडको सोर्स अनुसार एसिड कहाँ कहाँ पाइन्छ भन्ने आधारमा एसिडहरू दुई प्रकारका हुन्छन्। पहिलो अर्ग्यानिक एसिड र दोस्रो मिनरल एसिड। अर्ग्यानिक एसिड भन्नाले जीवजन्तुहरूबाट उत्पादित एसिडलाई हामी अर्ग्यानिक एसिड भन्छौँ। प्लान्ट्स एन्ड एनिमल्सबाट उत्पादित एसिडलाई हामी अर्ग्यानिक एसिड भनेर भन्छौँ। र मिनरल एसिड भनेको हाम्रो अर्थको क्रस्टबाट निकालिएको एसिड जुन छ तिनीहरूलाई हामी मिनरल acid भनेर भन्छौँ।
mineral acid
अर्ग्यानिक एसिड यिनीहरू विक एसिड्सहरू हुन्, यिनीहरू त्यति कडा हुँदैनन् भने मिनरल एसिड्सहरू चाहिँ प्राय जसो सबै स्ट्रङ एसिड नै हुन्छ। अर्ग्यानिक एसिडमा कार्बन हुन्छ भने मिनरल एसिडमा कार्बन हुँदैन, तर carbonic acid except carbonic acid बाहेक H2CO3 यो कार्बोनिक एसिड हो। कार्बोनिक एसिड बाहेक अरू सबै मिनरल एसिडमा कार्बन हुँदैन।
होइन।
अर्ग्यानिक एसिड इलेक्ट्रिसिटीको पोर कन्डक्टर हुन्छ, यसले सजिलै विद्युत उत्पादन गर्न सक्दैन भने मिनरल एसिड गुड कन्डक्टर हुन्छ, इलेक्ट्रिसिटीको गुड कन्डक्टर, यिनीहरूले सजिलै विद्युत उत्पादन गर्न सक्दछ, त्यस्तोलाई हामी मिनरल एसिड भनेर भन्छौँ। र कुनै कुनै पोर कन्डक्टर पनि हुन्छन्, जस्तै H2CO3, यिनीहरू पनि पोर कन्डक्टर हुन्छ। अब अर्ग्यानिक एसिडका एक्जाम्पल्सहरूको कुरा गर्दा जस्तै एक्जाम्पलमा अर्ग्यानिक एसिडको citric acid, tartaric acid etcetera यिनीहरू अर्ग्यानिक एसिड हुन् भने मिनरल एसिडमा जस्तै HCl, HNO3 यिनीहरू चाहिँ मिनरल एसिडहरूमा पर्न आउँछ। अब हामी एसिडका क्यारेक्टरिस्टिक्सहरूको बारेमा अध्ययन गर्न गइराखेका छौँ। एसिडका क्यारेक्टरिस्टिक्सको कुरा गर्दा यिनीहरू एसिडहरू सावर हुन्छन् इन टेस्ट, अमिलो हुन्छ। एसिड सावर इन टेस्ट हुन्छ, अमिलो हुन्छ। लेमनमा साइट्रिक एसिड पाइन्छ, भिनेगरमा एसिटिक एसिड पाइन्छ, गोलभेडामा अक्जालिक एसिडहरू पाइन्छन् र यी एसिडहरू चाहिँ खाने योग्य हुन्छ। तर धेरैजसो मिनरल एसिडहरू जुन छ HCl, H2SO4, sulphuric acid, nitric acid यिनीहरू चाहिँ खान योग्य हुँदैन।
physical क्यारेक्टरिस्टिक्सहरू है।
धेरै स्ट्रङ एसिड जुन छ, स्ट्रङ एसिडमा हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड यिनीहरू कोरोसिभ हुन्छन्। कोरोसिभ भन्नाले के हो त? कोरोसिभ भन्नाले यिनीहरू धेरै नै घातक हुन्छन्। यिनीहरू हाम्रो स्किनमा, हाम्रो छालामा पर्न साथ हाम्रो छालालाई यसले खाइदिन्छ। बाहिरी सर्फेसहरू, मेटल्सको बाहिरी जुन सतह छ त्यसलाई यसले रिमुभ गर्दछ भनेका कोरोसिभ नेचर हो। एसिडले लिटमससँगको जुन कलर इन्डिकेटर्सहरू जुन छ, इन्डिकेटर्समा जस्तै निलो लिटमस पेपरलाई यसले एसिडले रेड कलरमा परिणत गर्छ। मिथाइल अरेन्ज जुन छ, येलो कलर हुन्छ यसको, मिथाइल अरेन्जलाई यसले रातो बनाउँदछ। त्यसै गरी फेनोप्थ्यालिन जुन छ, फेनोप्थ्यालिनमा एसिड राख्न साथ यो फेनोप्थ्यालिन कलरलेस नै हुन्छ। फेनोप्थ्यालिनमा केही कलर चेन्ज देखाउँदैन एसिडले। र यसरी इन्डिकेटर्सहरूमा पनि एसिडले हाम्रो कलरहरू, रङहरू परिवर्तन गर्दछ। मेटलसँगको रियाक्सनमा जस्तै एसिड म्याग्नेजियमसँग H2SO4 प्रतिक्रिया गर्दा यसले म्याग्नेजियमको सल्ट बनाउँछ, म्याग्नेजियम सल्फेट र हाइड्रोजन ग्यास यसले निकाल्दछ। जिङ्क मेटल जुन छ, जिङ्कले हाइड्रोक्लोरिक एसिडसँग प्रतिक्रिया गर्दा यसले जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास H2 gas निकाल्दछ। अब यसलाई ब्यालेन्स गर्नको लागि HCl को अगाडि 2 राख्नुहोस्। यसरी मेटलसँग प्रतिक्रिया गर्दाखेरि मेटल्सको सल्टहरू बनाउँदछ।
ल विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई यसरी नै हामीले बुझ्नुपर्ने हुन्छ। यदि केही अप्ठ्यारो छ भने यसलाई रि गरेर भिडियो पनि हेर्न सक्नेछौँ। आगामी दिन अरू अरू भिडियोहरू पनि म बनाउनेछु भन्दै यो भिडियो हेरिदिनु भएको सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।